नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक, अर्थतन्त्रलाई गतिशील बनाउने मूल लक्ष्य, संक्रमणकालीन न्याय 2 वर्षमा टुङ्ग्याउने दाबी, कृषिलाई प्राथमिकता। मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्न र पुँजीगत खर्च बढाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्था गर्नुपर्नेमा जोड। डीएसपी बनेर ठगेका राजकुमार चापागाई यो पटक बने मन्त्रालयका अधिकृत। बिना परीक्षा सरकारी जागिर भन्दै ठगे 50 लाख, 4 पटक जेल जाँदा पनि खुलेन चेत। ताइवानकी राष्ट्रपति साई सिङबेनले अमेरिकी सभामुख केभिन म्याकार्थीसँग भेटेपछि चीन रुष्ट। चीनले पठायो पनडुब्बी ध्वस्त गर्न सक्ने हेलिकप्टर र 3 युद्धपोत। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबसँग विभागीय टोली त्रिभुवन आर्मी क्लब पराजित। अर्को खेलमा मच्छिन्द्र र हिमालयन शेर्पाको बराबरी।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको छ। कार्यक्रममा आपूर्ति व्यवस्थालाई सुधार गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने मूल लक्ष्य लिइएको छ। सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सत्ता गठबन्धनको साझा कार्यक्रम सार्वजनिक गर्दै यस्तो दावी गरेकी हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले दोस्रो पटक आफ्नो नीति तथा कार्यक्रम ल्याएको हो। नेपाली काङ्ग्रेससँगको गठबन्धन बनाएपछि नयाँ न्यूनतम साझा कार्यक्रम ल्याइएको हो। आपूर्ति व्यवस्थाको सुधार, सुशासन र प्रशासन चुस्त बनाउने कार्यक्रममा उल्लेख छ। त्यस्तै भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता पनि साझा कार्यक्रममा उल्लेख छ। विस्तृत शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने कार्यक्रममा उल्लेख छ।
गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूत हुने गरी शासकीय सुधार गर्ने, भ्रष्टाचारको छानबिन गरी कडा कारबाही गर्ने, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने।
गठबन्धनले 2 वर्षभित्र संक्रमणकालीन न्याय सम्बन्धी काम सक्ने दावी पनि गरेको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठनलाई पूर्णता दिँदै शान्ति प्रक्रियाका बाँकी काम यो अवधिमा पूरा गर्ने दावी गरिएको छ। सरकारकी प्रवक्ता रेखा शर्माले सत्ता गठबन्धनको साझा कार्यक्रम सार्वजनिक गर्दै सरकारी सेवा लिन लाग्ने समय एक तिहाईले घटाउने पनि दावी गरिन्।
सरकारले प्रदान गर्ने सेवामा लाग्ने समय एक तिहाईले घटाउने गरी प्रशासनिक सुधार गर्ने।
गठबन्धनले साझा कार्यक्रममा कृषिलाई प्राथमिकता दिएको छ। कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरण गरी गरिबी निवारण गर्न कृषि फार्म, कन्ट्र्याक्ट खेती र सहकारी खेतीमा जोड दिने कार्यक्रममा भनिएको छ। कृषिमा अनुदानको व्यवस्था गर्ने र प्रत्येक किसानलाई खेतीका लागि आवश्यक मल तथा उन्नत बिउ बिजन समयमै उपलब्ध गराउने कार्यक्रममा भनिएको छ। कृषि अनुदानको व्यवस्था गरी जोखिमलाई न्यूनीकरण गर्ने र प्राविधिक शिक्षा, सिँचाइ, कृषि बजार र कृषि खरिदको सुनिश्चितता लगायतको व्यवस्था गर्ने कार्यक्रममा भनिएको छ। प्रतिनिधि सभामा औपचारिक रूपमा आकस्मिक समय सुरु भएको छ। यसअघि अनौपचारिक रूपमा ढ्यापढ्यापे समय भनेर चिनिने सो समयलाई प्रतिनिधि सभा नियमावली 2079मा आकस्मिक समयको रूपमा परिभाषित गरिएको छ। बिहिबारको बैठकमा सभामुख देवराज घिमिरेले आकस्मिक समयका लागि 3 मिनटको समय छुट्याएका थिए। आकस्मिक समयमा रासोपाका हरि ढकाल, नेमकिपाका प्रेम सुवाल र राप्रपाका ज्ञानबहादुर शाहीले सम्बोधन गरेका थिए। अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिका घटना वा विषयका सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्ने नियमावलीमा व्यवस्था गरिएको छ। आफ्नो सम्बोधनमा ढकालले संस्थागत भ्रष्टाचारको कुरा राखे। सुवालले राजनीतिमा बिचौलिया र माफियाको प्रभावको विषय राखे। शाहीले भने वैदेशिक ऋण बढेको र ऋण लिएर प्रदेश संरचना सञ्चालन गर्नु परेको भन्ने लगायतका विषय राखेका थिए।
सब ल्याएको सबका बाक्साहरू फुटिएको छ। ती बाक्सामा नि केही छ कि सामानहरू, गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ।
माफिया र बिचौलियाले राजनीति र प्रशासन दुवैतर्फ नराम्ररी जालो फैलाएकाले मुलुक कुशासनको चक्रमा फस्दै आएको छ र यसमा सत्ता पक्ष र प्रमुख विपक्षी राजनीतिमा बिचौलिया र माफियाको कति प्रभाव छ उहाँहरूले बोल्नु पर्यो।
2072 सालमा हाम्रो वैदेशिक ऋण 5 खर्ब 45 अर्ब रुपियाँ थियो र त्यसै गरी अहिले चाहिँ वैदेशिक ऋण हाम्रो कति छ? अहिले हाम्रो वैदेशिक ऋण झन्डै 20 खर्ब 80 अर्ब छ। एकजना नागरिक जन्मन नपाउँदै उसको थाप्लोमा 71,319 रुपियाँ ऋण पर्छ भनेपछि अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ चाहिन्छ। अब विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईँको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो?
सांसदहरूले राखेका विषयवस्तुप्रति भने माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति गरेका थिए। माननीयहरूले अहिले राखेका विषयवस्तु के आकस्मिक विषयसँग सम्बन्धित छ? हामी नियमावलीको आजै सुरु गर्दैछौँ। आजै सुरु गरेको विषयवस्तु नियमावली सम्मत छैन भन्ने नियमापत्ति राख्न चाहन्छु, उनले भने।
यो समय ढ्यापढ्याप समय हो, आकस्मिक समय हो, तर मान्यहरूले खास गरेर अहिले राखेको विषयवस्तु के यो आकस्मिक समयसँग सम्बन्धित छ? यस कारणले यो विषयवस्तु हामी नियमावली आजै सुरु गर्दैछौँ।
मानिस त बसौँ।
आजै सुरु गरेको जो विषयवस्तु छ यो नियमावली सम्मत छैन। यस कारणले म यो नियमापत्ति राख्न चाहन्छु सभामुख महोदय।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न निर्देशन दिएका छन्। बिहिबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले भने, पुँजीगत खर्च समयमा हुन सकेन भने त्यसले विकास निर्माणको कार्य पछाडि पार्ने मात्र नभई त्यसबाट अर्थतन्त्रमा बहुआयामिक असर पर्छ। तसर्थ सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहको सरकारले पुँजीगत खर्चलाई तीव्रता दिन र कामको गुणस्तर कायम गर्नमा विशेष जोड दिन आवश्यक छ। अन्तर्तह समन्वय गर्ने विषयमा पहल गर्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्रीले बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालयहरू र प्रदेश सरकारसँग समेत छलफल गरी अर्थ मन्त्रालयले प्रगति राम्रो भएका विकास आयोजनाहरूमा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाउने दावी गरे।
प्रभावकारी कार्यान्वयन प्रदेश सरकारको कार्य सम्पादनमा पनि निर्भर गर्दछ। बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालयहरू र प्रदेश सरकारसँग समेत छलफल गरी अर्थ मन्त्रालयले प्रगति राम्रो भएका विकास आयोजनाहरूमा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाउन जरुरी छ।
बैठकमा प्रधानमन्त्रीले सरकार आर्थिक वर्ष 2080-81 को नीति, कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेकोमा जोड दिँदै विगतभन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्थाका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन दलले विगतमा राष्ट्रपतिलाई महाभियोग लगाउन खोजेको तर नसकेको दावी गरेका छन्। अध्यक्ष ओलीले अहिलेको सरकारबाट धेरै सकारात्मक भूमिकाको अपेक्षा गर्न नसकिने पनि बताए। बिहिबार पेसागत महासङ्घको कार्यक्रममा बोल्दै गठबन्धन अस्थायी विषय भएको उनले बताए। उनले आफूहरू रहेको र आफूहरू हुँदाहुँदै देश बिग्रिन नदिने पनि दावी गरे। अध्यक्ष ओलीले अहिलेको सत्ता गठबन्धनले अहिलेका सभामुखलाई कुन दिन महाभियोग लगाउँछन् भन्ने टिप्पणी गरे। ओलीले यसअघि पनि प्रधान न्यायाधीशहरूलाई गठबन्धनका दलहरूले महाभियोग लगाएको बताए। ओलीले यसअघिका सभामुख अग्निप्रसाद सापकोटाले सभामुख पदको गरिमा माटोमा मिलाउने काम गरेको समेत आरोप लगाएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारका 100 दिन उपलब्धिहीन रहेको टिप्पणी गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकार गठन भएको 100 दिन पुगेको अवसरमा गोरखापत्रमा 2 पेज काम सार्वजनिक गरेको तर त्यसमा कुनै पनि कुरा महत्त्वपूर्ण नपाएको बताए। पन्तले सरकारका 100 दिनका प्राथमिकतामा किसानहरूका समस्या, आर्थिक अवस्थाका समस्याहरू नपरेको बताए। उनले 100 दिनसम्म मन्त्री परिषद समेत गठन गर्न नसक्ने सरकारसँग जनताले कुनै आश राख्न नसक्ने बताए। सांसद पन्तले दूरसञ्चार ऐन 2053लाई संशोधन गर्न मस्यौदा तयार गरिएको बारे सरकारसँग प्रश्न गरे। उनले एनसेललाई सरकारको स्वामित्वमा नल्याउन मस्यौदा विधेयकबाट चलखेल गर्न लागि समेत आरोप लगाए। उनले अर्बौं अर्ब नाफा भइरहेको कम्पनीलाई सेटिङमा कानुन फेरेर सरकारको स्वामित्वमा नल्याउने षड्यन्त्र रचिएको दावी गरे।
कि अरबौं अरब नाफा भइरहेको कम्पनीलाई सेटिङमा कानुन फेरेर सरकारको स्वामित्वमा नल्याउने 100 दिनको उपलब्धि यही हो यो सरकारको। सभामुख महोदय, यही यस्तै उपलब्धिले देशलाई अगाडि बढाउन सक्छ।
सांसद पन्तले दूरसञ्चार ऐन 2053लाई संशोधन गर्न तयार हुँदै गरेको मस्यौदामा सरकारको स्वामित्वमा कहिल्यै नआउने ढङ्गले प्रावधान राख्न लागि प्रति आपत्ति जनाएका छन्। अर्थ मन्त्रालयको कर्मचारी बनेर 50 लाख रुपियाँ ठगी गरेको पाइएको छ। मन्त्रालयकै कर्मचारी जस्तो देखिने गरी कर्मचारी पोसाक, परिचय पत्र समेत लगाएर आफू मन्त्रालयको कर्मचारी भएको परिचय दिँदै सर्वसाधारणलाई विश्वासमा पारेर लाखौं ठगी भएको पाइएको हो। यसरी ठगी गर्ने गिरोहका 5 जना संलग्न रहेको पाइएको छ। तीमध्ये 2 जनालाई पक्राउ गरेर प्रहरीले मुद्दा चलाएको छ। 3 जना भने फरार रहेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँको तारकेश्वर नगरपालिका 8 घर भएका 51 वर्षीय रमेश थापा भनिने राजकुमार चापागाई, रामेछापको मन्थली नगरपालिका 11 घर भई भक्तपुर थिमी बोडे बस्ने 29 वर्षीय सागर विश्वकर्मा छन्। फरार हुनेहरूमा भने नुवाकोटको ककनी गाउँपालिका 2 घर भई मध्यपुर थिमी 9 बस्ने 23 वर्षीय रितिका सुनार, नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 घर भई ललितपुर बस्ने 21 वर्षीय रेजिना सुनार र सप्तरीको राजविराज नगरपालिका 13 घर भएका 34 वर्षीय रमेश प्रसाद शाह छन्। पक्राउ परेका मध्ये चापागाईले आफू अर्थ मन्त्रालयको अधिकृत रहेको भन्दै सर्वसाधारणलाई परिचय दिने गरेका थिए। विश्वास दिलाउन उनले मन्त्रालयको परिचय पत्र समेत देखाएको पीडितहरूले बताएका छन्। उनले विभिन्न सरकारी कार्यालयहरूमा करारमा कर्मचारी चाहिएको र त्यसका लागि विज्ञापन नखुलाई आफूले भर्ना गर्न सक्ने भन्दै विश्वासमा पारेका थिए। सुरुमा करारमा भर्ना र पछि स्वतः स्थायी हुने भन्दै प्रलोभनमा पारेर त्यसका लागि उनले रकम उठाउने गरेको पाइएको छ। चापागाईको विश्वासमा परेर केही व्यक्तिहरूले उनलाई 50 लाख रुपियाँ समेत बुझाएका थिए। ठगीका मुख्य योजनाकार भनिएका चापागाई पटक पटक जेल बसेर छुटेका व्यक्ति रहेको खुलेको छ। पछिल्लो समय उनी कैद भुक्तान गरेर रिहा भएको 3 महिनामै अहिले फेरि ठगी मुद्दामा पक्राउ परेका हुन्। उनी यसअघि प्रहरीको डीएसपी रहेको भन्दै सर्वसाधारणलाई ठगी गरेको आरोपमा पक्राउ परेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ताइवानकी राष्ट्रपति साई इन बेनले अमेरिकी सभामुख केभिन म्याकार्थीसँग भेटेपछि चीन आक्रोशित बनेको छ। म्याकार्थी दशकौं यता अमेरिकी भूमिमा ताइवानी नेतृत्वलाई भेट्ने वरिष्ठ अमेरिकी अधिकारी हुन्। बुधबार लस एन्जल्समा भेटका क्रममा म्याकार्थीले चीनबाट बढ्दो खतरालाई ध्यानमा राख्दै ताइवानलाई हतियार आपूर्ति आवश्यक रहेको बताएका थिए। साईले छोटो टिप्पणी गर्दै ताइवानको लोकतन्त्रले अभूतपूर्ण चुनौतीको सामना गरिरहेको र अमेरिकाले टापुलाई आफ्नो पक्षमा राखेकामा कृतज्ञता व्यक्त गरिन्। साई र म्याकार्थी बीचको भेटलाई लिएर आक्रोश पोख्दै बेजिङले पनडुब्बी ध्वस्त गर्न सक्ने हेलिकप्टर र 3 युद्धपोत टापु वरपर पठाएको ताइवानले जनाएको छ। ताइवानको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भनेको छ, बिहिबार बिहान 6 बजे ताइवान वरपर PLA को एक विमान र 3 जहाज देखिएको छ। ताइवानको रक्षा मन्त्रालयले सशस्त्र बलहरूले स्थितिको अनुगमन गरिरहेको र प्रतिक्रिया दिनका लागि विमान, नौसैनिक जहाज तथा भूमिमा आधारित मिसाइल प्रणाली तयार पारिएको जनाएको छ। बुधबार ताइवानका रक्षा मन्त्री चिउ कुओ चियङले ताइपेईको संसदमा पत्रकारहरूसँग कुरा गर्दै ताइवानको पूर्वी तटबाट करिब 200 माइल टाढा चिनिया विमानवाहक युद्धपोत सान्डोङ देखिएको बताएका थिए। गएको वर्ष तत्कालीन अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेपछि चीनले टापु वरपर युद्ध अभ्यास गरेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबसँग विभागीय टोली त्रिभुवन आर्मी क्लब पराजित भएको छ। च्यासल मैदानमा बिहिबार भएको खेलमा थ्री स्टारले आर्मीलाई 1-0 गोल अन्तरले पराजित गर्यो। थ्री स्टारको जितमा अजय मार्टिन्सले निर्णायक गोल गरे। उनले खेलको 17औं मिनेटमा गोल गरेका थिए। थ्री स्टारको यो तेस्रो जित हो। थ्री स्टारले 6 खेलमा 10 अङ्क जोडेको छ। आर्मीले 6 खेलमा 8 अङ्क जोडेको छ।
यस्तै बिहिबार नै भएको अर्को खेलमा हिमालयन शेर्पा क्लब र साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्समा बिहिबार हिमालयन र मच्छिन्द्रले 1-1 गोलको बराबरी खेलेका छन्। खेलको इन्जुरी समयमा विमल घरती मगरले गोल गरेपछि मच्छिन्द्र हारबाट जोगिएको हो। त्यसअघि सत्यम शर्माले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 86 मिनेटमा सत्यमले पेनाल्टी मार्फत गोल गरेका हुन्। मच्छिन्द्रका डिफेन्डर छिरिङ गुरुङले ह्यान्डबल गरेपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो, जसमा सत्यमले सहजै गोल गरे। यस बराबरीसँगै हिमालयनले 6 खेलमा 6 अङ्क जोडेको छ। मच्छिन्द्रले पनि 6 खेलमा 6 अङ्क नै जोडेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षक फेरि एकपटक। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक, अर्थतन्त्रलाई गतिशील बनाउने मूल लक्ष्य, संक्रमणकालीन न्याय 2 वर्षमा टुङ्ग्याउने दाबी, कृषिलाई प्राथमिकता। मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्न र पुँजीगत खर्च बढाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्था गर्नुपर्नेमा जोड। डीएसपी बनेर ठगेका राजकुमार चापागाई यो पटक बने मन्त्रालयका अधिकृत। बिना परीक्षा सरकारी जागिर भन्दै ठगे 50 लाख, 4 पटक जेल जाँदा पनि खुलेन चेत। ताइवानकी राष्ट्रपति साइसङ बेनले अमेरिकी सभामुख केभिन म्याकार्थीसँग भेटेपछि चीन रुष्ट। चीनले पठायो पनडुब्बी ध्वस्त गर्न सक्ने हेलिकप्टर र 3 युद्धपोत। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबसँग विभागीय टोली त्रिभुवन आर्मी क्लब पराजित। अर्को खेलमा मच्छिन्द्र र हिमालयन शेर्पाको बराबरी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।